साथीहरू नमस्ते। तपाईहरूमध्ये धेरै साथीहरू भिडको अगाडि गएर बोल्न डराउने, कक्षा कोठा अगाडि गएर प्रेजेन्टेसन गर्न डराउने या सार्वजनिक कार्यक्रमहरूको जस्तो सभा समारोहहरूमा गएर आफ्ना अभिव्यक्ति दिन डराउने गरेको हामीले देख्ने गर्छौँ। कतिपय मानिस त यस्ता हुन्छन्, लजालु स्वभाव र शान्त स्वभावले गर्दा आफूले मनमा लागेका कुराहरू भन्न नसक्नु र एकअर्काबीच कुरा गर्दाखेरि पनि लजालु स्वभावको कारणले गर्दा कुरा नगरेर शान्त स्वभावले बसिरहने गरेको देखिन्छ। त्यस्ता साथीहरू कुराकानी गर्न हिचकिचाउने गरेको पनि हामी देख्न सक्छौँ। ती मानिसहरू कतै पाहुना जाँदा होस् या घरमा कुनै पाहुना आउँदा होस् या कुनै बाटोमा भेटिने साथीहरू होस् या ती साथीहरूसँग बोल्दा पनि अलिकति बोल्न दुविधा मानेको जस्तो हामीले देख्न सक्छौँ। ती मानिसहरू कतै पाहुना जाँदा, साथीभाइसँग भेटघाट हुँदा या बाटोमा भेटिने आफ्ना आफन्त इष्टमित्रहरूसँग बोल्न अलिकति हिचकिचाउने गरेको, अलिकति दुविधामा पर्ने गरेको हामीले देख्छौँ। कतिपय मानिस, कतिपय पुरुष त हामीले यस्तो पनि देख्छौँ कि महिला साथीसँग, केटी साथीसँग बोल्न बित्तिकै लाजले भुत्तुकै हुने गरेको पनि हामीले देख्ने गरेका छौँ। त्यो मध्ये तपाईँहरूमध्ये कोही न कोही त्यस्तो स्वभावको पक्कै पनि हुनुहुन्छ होला। यो समस्या जटिल होइन, तर पनि यो कुराले कहीँ न कहीँ असर चाहिँ गर्छ। र के तपाईँमा पनि यस्तो खालको समस्या छ? यसरी ढुक्क भएर बोल्न सक्नु भएको छैन, अब कसरी ढुक्क भएर बोल्ने, कसरी लाज, कसरी चाहिँ त्यो शान्त स्वभावलाई हटाउने भन्ने योजनामा हुनुहुन्छ भने तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आशा छ तपाईँलाई आजको यो भिडियोले भरपुर मद्दत गर्नेछ। आजको भिडियोमा हामीले लजाउने स्वभावलाई कसरी हटाउन सकिन्छ भनेर 10वटा उपाय लिएर आएका छौँ। सँगसँगै भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको भिडियोले तपाईँलाई शान्त स्वभाव, लजालु स्वभावलाई कसरी हटाउन सकिन्छ भनेर भरपुर सहयोग गरोस् भन्ने हाम्रो अपेक्षा छ। र भिडियो सुरु गर्नु पूर्व तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला ताकि आगामी भिडियोहरूको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ। र मैले भने लाजलाई, लजालु स्वभावलाई, शान्त स्वभावलाई कसरी हटाउन सकिन्छ भनेर मैले 10वटा उपाय लिएर आएको छु। जसको पहिलो उपाय रहेको छ, नम्बर 1 उपाय रहेको छ यो मनको डरलाई हटाउने। यो पहिलो उपाय र एकमात्र उपाय, एउटा उपाय भनेको यो मनको डरलाई हटाउने। तपाईँले कुरा गर्दैमा असहज मान्नुभयो भने तपाईँले कुनै साथीलाई भेट्दैमा अथवा कतै पाहुना जाँदैमा तपाईँले केही कुरा सोधिहाल्नुभयो, केही कुरा भनिहाल्नुभयो भने तपाईँले कसैले कुट्ने पनि होइन, तपाईँलाई कसैले गाली गर्ने पनि होइन, तपाईँले अरू कसैले केही भन्नेवाला पनि छैन। किनभने त्यो तपाईँको मनको भय मात्रै हो, मनको डर मात्रै हो। त्यो डरलाई हटाउनुहोस्। सुरुमा तपाईँले आफ्नो मनमा भएको डरलाई हटाउनुहोस्, अनि मात्र कुरा गर्न सकिन्छ। अनि तपाईँले गाह्रो भयो भने दोस्रो उपाय छ, हालखबरबाट कुराकानीको सुरुवात गर्नुहोस्। अब तपाईँले चाहिँ पाहुना जाँदा होस् या कुनै साथीभाइ, कुनै अग्रज व्यक्तित्व, अभिभावकसँग भेट भइसकेपछि तपाईँले कुराको सुरुवात कसरी गर्ने भनेर आइडिया नहुन सक्छ। नमस्कार गर्नुभयो, नमस्कार गरिसकेपछि अब के कसरी सुरु गर्ने भनेर आइडिया नहुन सक्छ। हालखबरबाट सुरु गर्नुहोस्। कसरी कुराकानीको सुरुवात गर्ने भन्दा त्यहाँको मौसम के कस्तो छ, हालखबर के कस्तो छ, अनि यात्राको क्रममा हो भने कहाँसम्मको यात्रा हो, यस्तो खालको कुराहरूबाट सुरु गर्नुहोस्। अनि मौसमको अवस्था के कस्तो छ होइन, त्यस्ता कुराहरू सुरु गर्नुहोस्। कताको यात्रा अनि हालखबर के छ, यस्तो कुरा सुरु गर्नुहोस्। अनि बिस्तारै बिस्तारै त्यो कुरा गर्ने मान्छेको, तपाईँसँग भेट भएको मान्छेको वा पाहुना जानुभएको छ भने पाहुना त्यहाँ मान्छेहरूको माहौल बुझेर, भावलाई बुझेर, भावनालाई बुझेर तपाईँले बिस्तारै कुरा चाहिँ सुरुवात गर्नुहोस्। अर्को कुरा भनेको कुराकानी गर्दाखेरि रुचि भए नभएको चाहिँ ख्याल गर्नुहोस्। तपाईँले कुनै मान्छेसँग कुराकानी गर्दै हुनुहुन्छ, तपाईँले कुराकानी गर्ने मान्छेको चाहिँ तपाईँसँग कुराकानी गर्ने इन्टेन्ट, रुचि छ कि छैन भन्ने कुरा पनि एकपटक याद गर्नुहोस्। जस्तो तपाईँले कुरा गर्दै हुनुहुन्छ, कुरा गरिरहँदाखेरि त्यो मान्छेले कुराकानी गर्न तपाईँप्रति रुचि छैन भने त्यो मान्छेले अरूतिर ध्यान आकर्षण भएको जस्तो देखिन सक्छ। र अर्को भनेको कुराकानी गरिसकेपछि अथवा तपाईँले अब के कुराकानी गर्ने भन्ने लाग्न सक्छ भने यो बाल्यकालका कुराहरू, वर्तमान अवस्था के कस्तो छ, मैले भने बाल्यकाल, वर्तमान अवस्था र योजनाको विषयमा कुराकानी गर्नुहोस्। यो चौथो तपाईँले एउटा उपाय भनेको। र कुरा गर्दै जाँदाखेरि विषयवस्तुहरू सकिए, अब हालखबर सोध्नुभयो, नमस्कार भन्नुभयो, हालखबर सोध्नुभयो, त्यस पछाडि चाहिँ अरू के छ, सन्चै हुनुहुन्छ भन्नुभयो, अनि त्यसो सकिहाल्यो कुराकानी, अब के गर्ने भन्ने तपाईँलाई लाग्न सक्छ। त्यसो हो भने तपाईँको कुराकानी सकियो भने बाल्यकालका कुराहरू गर्नुहोस् होइन, वर्तमान अवस्था के छ, योजना के छ तपाईँको, अहिलेको अवस्था के छ, कसरी दिनचर्या चलिराखेका छन्, यस्तो हिसाबले कुराकानी गर्न सक्नुहुन्छ।
कुरा गर्दै जानुहोस्, बाल्यकालका सम्झनाहरूका कुरा गर्नुहोस्, अनि आगामी दिनको योजना के छ भन्नुहोस्, अनि तत्कालका विषयहरू कुरा गर्दै जाँदाखेरि उसले अलिकति तपाईँसँग अलिकति खुलेर अलिकति तपाईँ नजिकको सम्झेर कुरा गर्न सक्ने धेरै प्रबल सम्भावना हुन्छ। अर्को व्यवहारमा ध्यान दिनुहोस्। हेर्नुहोस्, व्यवहारमा ध्यान दिनुपर्नेछ। यो पाँचौँ उपाय भनेको व्यवहारमा ध्यान दिनुपर्नेछ। तपाईँले कुनै व्यक्तिसँग कुरा गर्न चाहँदै हुनुहुन्छ, त्यो व्यक्तिले तपाईँसँग कुरा गर्न खोजिरहेको छ कि छैन, तपाईँसँग कुराकानी गर्न रुचि राखेको छ कि छैन भन्ने कुरा उसको व्यवहारमा ध्यान दिनुहोस्। कसरी व्यवहारमा ध्यान दिने भन्दा तपाईँले कुरा गरिरहँदाखेरि उसले आफ्नो मोबाइल चलाइराखेको अथवा अन्यत्र ध्यान केन्द्रित बनाइराखेको हो भने तपाईँसँग कुराकानी गर्न चासो नभएको पनि, रुचि नभएको पनि हुनसक्छ। यस्ता कुराहरूलाई याद गर्नुहोस्। र अर्को कुरा भनेको दूरीलाई ख्याल गर्नुहोस्। दूरीलाई ख्याल गर्नुहोस् भनेको के भनेको तपाईँ र तपाईँसँग कुरा गर्ने साथी अथवा व्यक्तिसँग तपाईँको दूरी नजिक छ भने अलि टाढा बस्नुहोस्। नजिक हुँदाखेरि एकले अर्कालाई देख्न अप्ठ्यारो हुन्छ। नजिक एउटा मान्छे नजिक छ अनि एउटा मान्छे दुईजना मान्छे नजिक भएको र एउटा उभिएर एउटा बसेको हुँदाखेरि देख्न गाह्रो हुन्छ, हेर्न अप्ठ्यारो हुन्छ, असहज हुन्छ। त्यो हिसाबले अलिकति दूरी बढाउनुहोस्। अलिकति दूरी बढाएर एकले अर्कालाई सहज रूपमा देख्ने गरी वातावरण क्रिएट गरेर तपाईँ त्यसरी कुरा गर्नुहोस्। अर्को कुरा भनेको रमाइलो प्रसङ्ग। तपाईँलाई बोल्न अप्ठ्यारो लागिरहेको छ अथवा कुनै साथीलाई बोल्न अप्ठ्यारो लागिरहेको छ भने प्रसङ्ग रमाइलो निकाल्नुहोस्। भनेको कुराकानी गर्ने क्रममा त्यति धेरै ध्यान केन्द्रित भएको छैन अथवा अब के भन्ने भन्ने खालको कुरा सकिँदा सकिँदा लागेको हुन्छ या अन्यत्र ध्यान केन्द्रित भएको हुन्छ। अब के भन्ने भन्ने लागिरहेको बेला चाहिँ तपाईँले एउटा चाहिँ रमाइलो प्रसङ्गको त्यहाँ उठाउनुहोस्, होइन? त्यो प्रसङ्ग निकालिसकेपछि एउटा माहौल बन्न सक्छ। तर याद गर्नुहोस् कि त्यो कसैलाई त्यो उटपटाङ काम गर्ने, अश्लील कामहरू गर्ने, त्यस्तो हावभावहरू बढाउने काम चाहिँ गर्नु हुँदैन। तर तपाईँको नजिकको कोही साथी छ, नजिकको मान्छे छ भने रमाइलो प्रसङ्गका रूपमा एउटा जिस्किन सकिन्छ, हाँसो मजाक हुन सक्छ। तर याद गर्नुहोस्, तपाईँको त्यो हाँसो मजाले, तपाईँको त्यो रोचक प्रसङ्ग निकाल्ने कुराले चाहिँ, रमाइलो प्रसङ्ग निकाल्ने कुराले कसैको भावनामा चाहिँ चोट पुग्नु भएन। अर्को कुरा भनेको अरूको कुरा सुन्ने गर्नुहोस्। भेट भएको छ कुनै साथीसँग, कुराकानी गरौँ भनेर तपाईँले मात्रै आफ्ना कुरा भनेको छ भनेको छ भनेको छ गर्दाखेरि के हुन्छ भन्दा कुराकानी लामो नहुन सक्छ। के गर्ने त भन्दा अरूको पनि कुरा सुन्नुहोस्। साथीले के भन्न खोजिरहेको छ, तपाईँसँग कुरा गरिरहन खोजेको व्यक्तिले के भन्न खोजिरहनु भएको छ, उहाँको पनि कुरा सुन्ने गर्नुहोस्। त्यसो गर्नुपर्छ। अर्को कुरा भनेको आफू भन्दा अरू चाहिँ फरक हुने भनेको आफू अरूभन्दा फरक हुने काम चाहिँ गर्नु हुँदैन। भनेको तपाईँसँग जो मान्छेले कुरा गरिरहनु भएको छ त्यो मान्छेमा तपाईँ फरक खालको, अलि असामान्य जस्तो, असाधारण जस्तो मान्छे, अलिकति ऊभन्दा क्षमतावान जस्तो देखिने, अलिकति नचाहिने गफ हान्ने, अलिक बढी नै प्रसङ्ग निकालिदिने, उसँग नभएको क्षमता मसँग छ भन्ने खालको कुराहरू गरिदिने, त्यस्ता प्रसङ्गहरू निकाल्नु हुँदैन है। सबै मैले जानेको मैले बुझेको भन्ने खालका प्रसङ्ग निकाल्नुभयो भने पनि त्यहाँ लामो समय कुराकानी हुन सक्दैन, त्यो प्रसङ्ग राम्रो बन्नु जाँदैन। अर्को भनेको अन्तिम उपाय, 10 नम्बर उपाय भनेको के छ भन्दा यो आत्मीयताको व्यवहार गर्नुहोस्, आत्मीय व्यवहार देखाउनुहोस्। आत्मीय व्यवहार देखाउनुहोस् भनेको के, यो बोल्दै जाँदा तपाईँले आत्मीय व्यवहार देखाउनु पर्ने हुन्छ। जस्तो महिला र वृद्धहरू चाहिँ अलिकति आफ्ना कुराहरू पोख्न चाहन्छन्, उनीहरूसँग समस्या केही छ भने अथवा अप्ठ्यारो परिस्थिति केही छ भने त्यो कुरा उनले पोखेर मनलाई हलुका बनाउन चाहन्छन्। अनि तपाईँले आफ्नो कुरा सकेर निस्किने, उनीहरूको कुरा सुन्ने नचाहने भन्ने हुँदैन। तपाईँले उहाँहरूको कुरा सुन्नुहोस्। त्यो सुनिसकेपछि थोरै होइन पूर्ण रूपमा कुरा सुनिसकेपछि के हुन्छ त भन्दा उहाँहरूले तपाईँलाई आफ्नै सम्झिनुहुन्छ। वृद्ध भनेको बुवा आमाको कुरा सुन्नुहोस्, बुवा आमा उमेरको मान्छेको कुरा सुन्नुहोस्, महिलाको कुरा सुन्नुहोस्। त्यो गर्दाखेरि तपाईँले आत्मीय व्यवहार प्रकट गरेको देखिन्छ। अब हरेक मान्छेको व्यक्तित्वको सबैभन्दा खुसीको ठुलो सङ्केत भनेको चाहिँ एउटा व्यक्तित्व हो अरे। हरेक मान्छेको सबैभन्दा ठुलो खुसीको सङ्केत भनेको मान्छेको व्यक्तित्व हो। एउटा अध्ययनले के देखाएको छ भने साथीहरू, यो लजाउने स्वभाव चाहिँ यो वंशानुगत गुण होइन, यो त त्यहाँको वातावरण के छ, वातावरणले क्रिएट गर्ने कुरा हो भनेर एउटा अध्ययनले देखाएको छ। त्यसैले तपाईँ कुन वातावरणमा हुर्किनुभयो, कुन पारिवारिक पृष्ठभूमिमा हुर्किनु भयो भन्ने कुराले पनि तपाईँको त्यो स्वभावमा प्रभाव पार्न सक्छ। तर लजाउने स्वभावलाई के अब बाल्यकालदेखिको स्वभाव हो भने त्यसलाई हटाउन सकिँदैन त अहिले आएर भन्न लाग्न सक्छ। त्यस्तो होइन, हटाउन सकिन्छ। तपाईँले मैले भनेका यी 10 उपायहरूलाई अवलम्बन गर्नुहोस्, अवश्य पनि तपाईँले आफूलाई पक्कै पनि फरक अवश्य पाउनुहुनेछ। र यो आशा छ मलाई आजको यो भिडियोले तपाईँलाई यो लजालु स्वभाव, शान्त स्वभावलाई कसरी कम गर्ने, कसरी अलिकति ढुक्क भएर खुलेर बोल्न सकिन्छ भन्ने कुरामा कहीँ न कहीँ मद्दत पुग्नेछ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु। र अन्त्यमा यति भनौँ, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तर तपाईँ यस्तो बोल्ने कलाहरू सम्बन्धी कसरी आफूलाई खुलेर बोल्ने भन्ने सम्बन्धी कुराहरू जान्न चाहनुहुन्छ र टेक्निकली कुरा पनि केही जान्न चाहनुहुन्छ, टिप्स सम्बन्धी केही कुराहरू जान्न चाहनुहुन्छ भने तपाईँले हाम्रो क्रिएसन घर च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस् ताकि आगामी भिडियोको नोटिफिकेसन सबैभन्दा सुरुमा तपाईँले पाउनुहुनेछ। साथीहरू, हवस् त अर्को दिन हामी फरक प्रसङ्ग र फरक विषयका साथमा अर्को भिडियो लिएर फेरि पनि आउनेछौँ। आजको यो भिडियोबाट भने म पनि बिदा हुन्छु। नमस्कार।